स्वागत छ तपाई सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियर मेन्टर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। हामी पार्शियल डिफरेन्सिएसनका डिफरेन्ट टपिक्सहरू पढिरहेका थियौँ र पार्शियल डिफरेन्सिएसनमा रहेको लास्ट टपिक जुन हाम्रो रहेको छ total differentiation or differentiation of composite function, त्यो र प्लस र लास्ट चेन रुल, त्यो दुईटा कन्सेप्ट हामीले लास्ट लेक्चरमा पनि डिस्कस गरेका थियौँ र यदि अहिलेसम्म त्यो हेर्नु भएको छैन भने तपाईँ गएर हेर्न सक्नुहुन्छ। र अब हामी चेन रुलमा रहेको सानो एउटा कन्सेप्ट रहेको छ बाँकी, त्यो सकिएर हामी एक्सर्साइजतर्फ जानेछौँ। त्योभन्दा पहिले मैले फलो गर्ने बुक तपाईँहरूलाई इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 3 है, यो बुक फलो गर्छु र यदि तपाईँहरूसँग पनि यही बुक छ भने धेरै राम्रो, छैन भने पनि केही टेन्सन लिनु पर्दैन। हामी जुनसुकै बुक भए पनि मेरो कन्सेप्ट यहाँबाट कन्सेप्ट लिएर जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ र जुनसुकै बुकको क्वेसन गर्न सक्नुहुन्छ, त्यसको लागि टेन्सन लिनु परेन। त्यसो भए सुरु गरौँ, धेरै टाइम वेस्ट नगरौँ है त। ल, त्यसपछि हाम्रो यो अब हामी चेन रुलको लास्ट कन्सेप्ट के भन्छ कि यदि मानौँ y एउटा हाम्रो फङ्सन अफ x रहेको छ है, यो एउटा हाम्रो फङ्सन रहेको छ y equals to f of x, x को फङ्सन। र अब यहाँ के छ कि x पनि अर्को दुईटा भेरिएबल, जस्तै y भनेको x को फङ्सन र x हाम्रो अर्को दुईटा भेरिएबलको फङ्सन रहेको छ, जस्तै rs भन्ने भेरिएबलको फङ्सन छ है। अब हामीलाई यहाँ के भन्छ कि भ्यालु पत्ता लगाउनुहोस्, के को भ्यालु पत्ता लगाउनुहोस् भन्छ भन्दाखेरि okay, del y by del r यसको भ्यालु पत्ता लगाउन भन्न सक्छ, या अर्को हाम्रो del y by del s है, यो दुईटा del y by del r और del y by del s को भ्यालु पत्ता लगाउनुहोस् है, यो भनेर हामीलाई भनिरहेको हुन्छ है। त यो चेन रुलकै आइडियाबाट आएको कोही त्यो भएर मैले यसमा कभर गर्दैछु। यहाँ के हुन्छ, y एउटा यक्सको फङ्सन रहेको छ र यक्स भन्यो अर्को हाम्रो दुईटा भेरिएबल आरएसको फङ्सन रहेको छ है। त्यसो भए del y by del r भनेको के हुन्छ त्यो हेर्नुहोस्। त्यहाँ के हुन्छ, dy by, अब y के हो, x को फङ्सन हो, x को रेस्पेक्टमा यसलाई डिफ्रेन्सिएट गर्नुहोस् है त। सबभन्दा पहिले हामी के गर्छौँ, y भनेको हाम्रो x को फङ्सन छ, त्यही भएर यसलाई अर्डिनरी डिफ्रेन्सिएसन गर्छौँ है। त्यसपछि के गर्छौँ भन्दाखेरि इन्टु डेल यक्स, यस अब यहाँ हामीलाई के छ r भनेपछि यो r को रेस्पेक्टमा फेरि x लाई पार्शियल डिफ्रेन्सिएसन गर्छौँ है त। I hope बुझ्नु भएको छ होला हैन। पहिला के गर्छौँ त del y by del r निकाल्न भनेको छ, y यक्सको फङ्सन रहेछ, यक्स अर्को r र s भन्ने भेरिएबलको फङ्सन रहेको छ भने हामी पहिला के गर्छौँ, del y by del r निकाल्नु पर्यो भने derivative of y with respect to x, ordinary differentiation जुन भयो, र त्यसपछि हाम्रो del x by del r है, भनेपछि पार्शियल डिफ्रेन्सिएसन यक्सलाई r को रेस्पेक्टमा पार्शियल डिफ्रेन्सिएसन गर्छौँ र यसरी यसको भ्यालु हामी निकाल्न सक्छौँ। त्यसरी नै अर्कोको पनि सेम कन्सेप्ट है, यहाँबाट हामी y लाई यक्सको, y लाई के को रेस्पेक्टमा x को, किनभने y is the function of x, x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ र त्यसपछि फेरि अब यो x लाई हामी के गर्छौँ, partial differentiation with respect to s गर्छौँ है त। र यसरी हामी यो दुईटैको भ्यालु निकाल्न सक्छौँ है। जस्तै हेर्न सक्छौँ यहाँ हैन, यदि के हुन्छ y is the function of x अनि x is अर्को दुईटा भेरिएबलको फङ्सन रहेको छ भने हामी यसरी del y by del r र del y by del s यसरी निकाल्न सक्छौँ है त। अब अलमोस्ट हाम्रो सबै कन्सेप्टहरू सकिसकेको छ र अब हामी एक्सर्साइजतर्फ जान्छौँ र केही पहिला योसँग रिलेटेड हाम्रो टोटल डिफ्रेन्सिएसन एन्ड चेन रुलसँग बेस्ड रहेको जति क्वेसनहरू छ त्यो अहिले एकछिन डिस्कस गर्छौँ है त। ल यहाँ हेरौँ, हामीलाई भर्खर डिस्कस गरेको कन्सेप्टमै एउटा क्वेसन रहेको छ यो। हेरौँ त यहाँ के भनेको छ कि del y by del r को भ्यालु निकाल्नुहोस्। y चाहिँ के छ, यक्सको फङ्सन रहेको छ, y is x square minus 7x plus 5 and x चाहिँ हाम्रो के छ, r र s को फङ्सन रहेको छ है। त अहिले भर्खर डिस्कस गरेको कन्सेप्टकै क्वेसन त्यस बेसमा हाम्रो क्वेसन रहेको छ, त्यसो भए सल्भ गरौँ है त। एकदम इजी छ, केही त्यस्तो गाह्रो छैन हैन। यहाँ के छ हामीलाई गिभनमा पहिला गिभन लेखौँ। गिभनमा हामीसँग छ y given y is equals to x square minus 7x plus 5 र अर्को x is equals to 19 rs plus 2s square t square है। यसरी अब y चाहिँ हाम्रो x को फङ्सन र x चाहिँ rs को फङ्सन रहेको छ, rs t तिनटै भेरिएबलको फङ्सन रहेको छ है। त्यसमा केही टेन्सन लिनु पर्दैन, y चाहिँ x को र x फेरि अर्को भेरिएबलको छ भने र हामीलाई निकाल्न भनेको छ del y by del r को भ्यालु निकाल्न भनेको छ। एकदम सिम्पल। Now हामीलाई के थाहा छ कि del y by del r is equals to del, अब यहाँ के गर्छौँ हामी पहिला y लाई अर्डिनरी डिफ्रेन्सिएसन गर्छौँ विथ रेस्पेक्ट टु x है, किनभने y is the function of x। त्यसपछि फेरि पार्शियल डिफ्रेन्सिएसन गर्छौँ x को विथ रेस्पेक्ट टु के भनेको छ r del r। अब यहाँ मात्र हामीलाई यो मात्र सोधेको छ del y by del r निकाल्नुहोस्। यहाँ हामीलाई del y by del s, del y by del t तिनटै जे पनि सोध्न सक्छ, सेम फर्मुला सेम कन्सेप्ट लाएर हामी निकाल्न सक्छौँ है त। त्यसो भए del y by del r भनेपछि सरी dy, त y भनेको हाम्रो x square -7x plus 5 है, डिभाइड बाई डेल एक्स र पार्सियल डिफ्रेन्सिएसन एक्सको गरौँ त एक्स भनेको हाम्रो के छ 19rs plus 2s square t square by del r है। ल त्यसो भए अब यहाँ हेरौँ, अब यहाँ के हुन्छ, यसको अर्डिनरी डिफ्रेन्सिएसन गर्ने हो भने यो भयो 2x, यो -7 र यस्तो 0, मतलब भएन है, छोडिदिने त्यसलाई। त्यसपछि अब यहाँ के हुन्छ फेरि, अब यसको पार्सियल डिफ्रेन्सिएसन गर्दैछौँ भनेपछि 19s बाहिर आयो त 19s, त्यसपछि del r by del r त हाम्रो 1 हुन्छ, मतलै भएन, र यो यस टी स्क्वायर भनेको त यसको लागि कन्सट्यान्ट हो, प्लस 0 मतलब भएन है। त्यसलाई हामी के लेख्न सक्छौँ त 19s 2x minus 7 है। अब यहाँ के गर्न सक्छौँ भन्दाखेरि हामीसँग यक्सको भ्यालु छ त चाह्यो भने हामी एक्सको भ्यालु रिप्लेस गर्न सक्छौँ, नो प्रब्लम है। त ल रिप्लेस गरिदिउँ त 19s 2 यक्सको भ्यालु हामीले यदि रिप्लेस गर्न मन छ भने यक्सको भ्यालु कति छ त 19rs plus 19rs okay plus 2s square t square minus 7। ल यति गऱ्यौँ र यसलाई सल्भ गर्ने हो भने 19 या हुन्छ, या हामीले रिप्लेस गरे पनि हुन्छ नगरे पनि हुन्छ, ओके है। त्यसो छोडिदिउँ। अब यो क्यालकुलेसन या गर्नु छ भने गरिदिँदा नि हुन्छ, ओके। ल यो गरिदिउँ। ल यसको के आउँछ भ्यालु 19 2 जा 38 RS plus 4s square t square minus 7। यति गर्दा नि भयो, एन्सर यहाँसम्म लेख्दा नि हुन्छ है। यसलाई मल्टिप्लाई गरेर या यसलाई पनि लेख्दा केही फरक पर्दैन। हामीले भ्यालु रिप्लेस गरे पनि हुन्छ नगरे पनि हुन्छ, नो प्रब्लम, दुईवटा मध्ये जे गरे पनि हुन्छ है त। यो क्वेसन I hope बुझ्नु भएको छ होला होइन। भर्खर डिस्कस गरेको कन्सेप्ट थियो del y by del r निकाल्नु पर्ने, जहाँ वाइ चाहिँ यक्सको फङ्सन र यक्स फर्दर अरू भेरिएबलको फङ्सन छ भने हामी यसरी सल्भ गर्न सक्छौँ। एन्सर हामी यहाँसम्म लेख्दा नि हुन्छ, भ्यालु रिप्लेस गरेर यसरी सल्भ गर्दा पनि हुन्छ, नो प्रब्लम है त। ल त्यसो भए अर्को क्वेसनतर्फ जाउँ। ल यहाँ अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले हामीलाई के भन्दैछ, find du by dt if u equals to e को power x y z, x equals to t cube, y equals to 1 by t and z equals to e को पावर टी है। अब यहाँ हामीले क्वेसन दिएको छ। अब यहाँ के भन्छ, अब यहाँ कुन फर्मुला लगाउने होइन, कन्फ्युजन हुनसक्छ होइन। हामीले यति कन्सेप्टहरू यति फर्मुलाहरू पढ्यौँ, त्यहाँ हेरौँ हामीलाई के भनेको छ, du by dt निकाल है। त यो मतलब कि यो त हाम्रो कम्प्लिट डिफ्रेन्सिएसन हो या कम्पोजिट फङ्सनको डिफ्रेन्सिएसन हो त्यो भन्ने बुझ्न सक्छौँ होइन। तब यहाँ हामीले त्यही फर्मुला लाउनु पऱ्यो, du by dt भनेको कम्प्लिट डिफ्रेन्सिएसन हो। यो भन्ने फङ्सन छ यक्स why जेडको, तर यक्स टीकै, वाइ पनि टीकै र जेड पनि टीकै छ भनेपछि यहाँ चाहिँ हामी के गर्छौँ, कम्प्लिट डिफ्रेन्सिएसनको वा कम्पोजिट फङ्सनको डिफ्रेन्सिएसनको कन्सेप्ट लगाउँछौँ है त। ल त्यसो भए पहिला गिभन हेरौँ। गिभनमा छ हामीसित given u equals to e को पावर x y z र x equals to t cube, y equals to 1 by t र z equals to e को पावर t। त नाउ हामीलाई निकाल्न भनेको कुरा du by dt। त du by dt गर्नु पर्यो भने के गर्ने त, du by dt अब यहाँ के हुन्छ, del u by del x। किन भन्दा u भनेको x y z तिनटैको हाम्रो के छ, फङ्सन छ भनेपछि del u by del x into dx by dt। किन, किनकि यक्स भनेको t को फङ्सन रहेको छ है त। त्यही भएर फेरि del u by del y र डेल y पनि t को फङ्सन हो, त्यसलाई कम्प्लिट डिफ्रेन्सिएसन गर्दा हुन्छ dt। फेरि del u by del z into dz by dt है। यति गऱ्यो भने हामी भयो होइन। त्यसपछि अब हामीसँग du by dx भनेपछि, sorry del u by del x भनेपछि डेल e को power x y z divide by del x into derivative x भनेको t cube by t dt plus फेरि डेल e को power x y z by del y into फेरि हाम्रो dy भनेको t को पावर -1 गरिदिउँ है, dt t को पावर -1, त्यसपछि फेरि प्लस डेल e को power x y z by del z र dz भनेको चाहिँ e को पावर t by dt। ल अब यो सिम्पल छ, एकदम सिम्पल छ होइन। अब यहाँ के छ, यहाँ हामी यक्सको रेस्पेक्टमा पार्सियल डिफ्रेन्सिएसन गर्दैछौँ र e को पावर, अब यो दुईटा के भयो कन्स्ट्यान्ट, त यो कन्स्ट्यान्टले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो है। E को power x y z, e को पावर x मात्र भएको भए यो जस्ताको त्यस्तै हुन्थ्यो, e को पावर x नै हुन्थ्यो, तर यो के छ दुईटा कन्स्ट्यान्ट, यसको कोएफिसिएन्ट जस्तै भयो नि हो। त के गर्ने, यो बाँकीलाई त हामी कन्स्ट्यान्ट ट्रिट गर्छौँ पार्सियल डिफ्रेन्सिएसनमा, त्यो कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु पर्यो है। त यक्ससँग कन्स्ट्यान्ट के छ वाइजेड, त वाइजेडले मल्टिप्लाई गर्नु पर्यो डेरिभेटिभको कन्सेप्टमा है। त्यसपछि त्यसपछि हाम्रो के हुने भयो त dt cube by dt, यो भनेको त सिम्पल 3t square है हाम्रो अर्डिनरी डिफ्रेन्सिएसन। यहाँ फेरि त्यही y छ भनेपछि यक्स जेड तल आउने भयो र e को power x y z into अब t को पावर -1 भनेपछि हाम्रो के भयो t को पावर -1 फेरि -1 त -1 तल अनि t को पावर -2 है, पावर तल पावरबाट -1 गर्ने त -1 -1 -2 प्लस फेरि यहाँ ई एक्स वाई ई को power x y z into अब यो भयो ई को पावर टी नै हाम्रो के हुने भयो डिफ्रेन्सिएसन है त। अब यहाँबाट केही कमन लिन मिल्छ भन्दाखेरि यहाँबाट हामी ई को power x y z common लिन सक्छौँ है। त्यसपछि यहाँ बाँकी बस्छ हाम्रो वाइ जेड। ल पहिला त टी वाला लेखिहालौँ, 3t square त्यसपछि वाइ जेड प्लस यहाँ के हुन्छ प्लस माइनस माइनस त माइनस, अनि त्यसपछि हाम्रो यो गइसकेपछि यहाँ टी को पावर -2 वा टी को पावर -2लाई हामी के लेख्न सक्छौँ 1 बाई टीको स्क्वायर अनि एक्स जेड प्लस फेरि अब यहाँबाट के हुन्छ हाम्रो यो कमन गइसक्यो, बाँकी बस्यो ई को पावर टी र एक्स वाई है, यति बाँकी बस्यो। अब हामी के गर्छौँ यसपछि यो एक्स वाइ जेड जति छ नि सबको भ्यालु रिप्लेस गर्छौँ है। त्यसको भ्यालु अलिकति पछि गर्छौँ, हुन चाहिँ यहाँ राख्दा पनि हुन्छ, यो ई को पावर एक्स वाइ जेडलाई एकछिन राखौँ र बाँकी सबैको पहिला रिप्लेस गरौँ। हुन चाहिँ सँगै रिप्लेस गर्दा नि केही फरक पर्दैन, तर अलिकति त्यो बढी त्यो रफ जस्तो हुन्छ, त्यही भएर अलिक नगरौँ है त, एकछिन पछि गर्दा हुन्छ, के फरक पर्दैन। ल यहाँ पहिला 3t square र वाइको भनेको वाइको भ्यालु कति छ 1 बाई टी र जेडको भ्यालु ई को पावर टी है। त्यसरी नै -1 बाई टी स्क्वायर र यक्सको भ्यालु हामीसँग रहेको छ टी क्युब र जेडको भ्यालु रहेको छ ई को पावर टी प्लस फेरि ई को पावर टी र एक्सको भ्यालु टी क्युब र वाइको भ्यालु 1 बाई टी है, यति रहेको छ। त्यसपछि ई को पावर यक्स वाइ जेड र अर्को हामी ई को पावर टी पनि सबैबाट कमन लिन सक्छौँ। हेरौँ त सबैमा ई को पावर टी छ। त्यसपछि बाँकी हामी यहाँ काटौँ, यो दुईटा एउटा बाँकी बस्यो यहाँ, यो दुईटा गयो भने यहाँ एउटा बाँकी बस्यो र यहाँबाट एउटा गएपछि दुईटा बाँकी बस्यो। त्यसपछि अब यहाँ के छ फर्स्ट टर्ममा हाम्रो बाँकी रहेको छ 3t है, ई को पावर टी त गइसक्यो भनेपछि 3t बाँकी रहेको छ है, 3t। त्यसपछि माइनस यहाँ अब के छ एउटा टी मात्र बाँकी बस्यो त टी माइनस टी प्लस यहाँबाट यो गइसक्यो बाँकी बस्यो t square plus t square है। अब यहाँबाट हामी के गर्न सक्छौँ, अब यो यक्स वाइ जेडको पनि भ्यालु रिप्लेस गरिदिउँ त यो ई को पावर टी क्युब त्यसपछि इन्टु 1 बाई टी इन्टु ई को पावर टी र यो चाहिँ हाम्रो तल फेरि ई को पावर टी। त्यसपछि यो भयो 2t, 3t minus T भनेको 2t र टी स्क्वायर है। अब यहाँ के हुन्छ त यहाँ पनि एउटा स्क्वायर त ई को पावर टी स्क्वायर ई को पावर टी इन्टु ई को power t 2t plus t square है। त्यसो भए अब यहाँबाट हामीले ल अफ इन्डिसेस लाउने भने टी स्क्वायर इन्टु ई को पावर टी प्लस टी यति हुन्छ हाम्रो हैन। हेरौँ त ल अफ इन्डिसेस लायो भने हाम्रो पावर एड हुन्छ, यो पावरमा छ पावर एड हुन्छ, बेस सेम छ भने प्रोडक्टमा छ भने टी स्क्वायर भनेपछि अनि ई को पावर यहाँबाट हामी के गर्न सक्छौँ टी कमन लियौँ त टी लियो कमन लियो भने यहाँ बाँकी बस्छ टी ई को पावर टी प्लस 1 अनि यहाँ बाँकी बस्छ हाम्रो 2t plus T square. लिन त यहाँबाट पनि कमन लिन सक्छौँ, ल लिन्छौँ भने लियौँ त यहाँबाट टी कमन लियो भने टी ई को पावर टी टी ई को पावर टी प्लस 1 अनि ब्राकेटमा 2 प्लस टी हाम्रो एन्सर है त। I hope T ई को पावर टी र यो पावरबाट कमन लिएको छौँ हामीले है, ई को पावर टी छ यो t plus 1 by 2 plus t चाहिँ हाम्रो एन्सर हुन गयो है त। ल त I hope बुझ्नु भएको छ होला हैन, कन्सेप्ट क्लियर छ होला, सिम्पल छ हैन। हामीले डेरिभेटिभ गऱ्यौँ त्यसपछि एक्स वाइ जेडको भ्यालु रिप्लेस गऱ्यौँ र यसरी गर्दै जाँदा त्यसको सल्भ गर्दै यहाँसम्म पुग्यौँ है त। ल त्यसपछि अर्को क्वेसन हेरौँ। ल अर्को यहाँ हेरौँ, अर्को क्वेसन हामीसँग रहेको छ u is equals to x cube plus y cube। यो हाम्रो यक्स वाइको फङ्सन छ र यक्स फर्दर टीको फङ्सन र वाइ पनि फेरि अर्को टीको फङ्सन र हामीलाई निकाल्नु पर्ने छ du by dt है त। ल हेरौँ, त्यसपछि सिम्पल छ हैन, टोटल डिफ्रेन्सिएसन और कम्पोजिट फङ्सनको कन्सेप्टबाट हामी गर्न सक्छौँ हैन। त यो यसमा के छ, यो यक्स वाइको you भन्ने फङ्सन चाहिँ यक्स वाइको रहेको छ, यक्स पनि टीको र वाइ पनि टीको भनेपछि हामी त्यही कम्प्लिट डिफ्रेन्सिएसनको कन्सेप्ट लगाउन सक्छौँ। त u is equals to x cube गिभनमा हामीसँग छ, गिभन फङ्सन छ u is equals to x cube plus y cube र अर्को हामीलाई x equals to cos t र y is equals to sine t है त, यति दिएको छ। अब हामीलाई निकाल्नु त नाउ हामी के गर्छौँ, फर्मुला लाउँछौँ du by dt, du by dt। त पहिला के गर्छौँ, du by dt छ भनेपछि पार्सियल डिफ्रेन्सिएसन युको कसको रेस्पेक्टमा टी निकाल्न भनेको छ भनेपछि पहिला त यक्सको रेस्पेक्टमा, त्यसपछि एक्सलाई एक्सको चाहिँ हामी के गर्छौँ कम्प्लिट यक्सको चाहिँ विथ रेस्पेक्ट टु टी है। यो भनेको अर्डिनरी डिफ्रेन्सिएसन, पहिला त युलाई एक्सको रेस्पेक्टमा पार्सियल डिफ्रेन्सिएसन, फेरि त्यसलाई टीको रेस्पेक्टमा, एक्सलाई चाहिँ टीको रेस्पेक्टमा, त्यसरी नै फेरि युलाई वाइको रेस्पेक्टमा र डेल why by, किनभने यो पनि टीको फङ्सन हो है। त्यसरी यो फर्मुला कम्प्लिट डिफ्रेन्सिएसनको कन्सेप्ट लगाएर गर्न सक्छौँ। त्यसपछि del x cube plus y cube by del x into del x, अब हामीसँग के छ, सरी यहाँ चाहिँ हाम्रो dx भनेको चाहिँ cos t by dt plus फेरि del x cube plus y cube by del y into del sine t by del t है। त्यसो भए अब यहाँ के हुन्छ त यो भयो हाम्रो यसको हेर्ने हो भने पार्सियल डिफ्रेन्सिएसन त 3x square र यो त कन्सट्यान्ट छ 0 त इन्टु अनि कसको के हुन्छ हाम्रो माइनस साइन टी है, प्लस फेरि यहाँ छ हाम्रो त्यही वाइको रेस्पेक्टमा गर्छ भने 3y square बाँकी 0 र मतलब होइन साइनको के हुने भयो कस टी, त minus 3x square sine t plus 3y square cos t है। अब यहाँ के गर्छौँ हामी पहिला भ्यालु रिप्लेस गर्छौँ, एक्सको र वाइको भ्यालु रिप्लेस गरिदिउँ। त यहाँ एक्सको भ्यालु कति छ हामीसँग minus 3 cos square t, एक्सको भ्यालु कस टी भनेपछि cos square t into sine t plus फेरि 3, यो भनेको हामीसँग साइन छ त साइन स्क्वायर टी र कस टी है, कस टी यति हुने भयो। अब यसपछि हामी के गर्न सक्छौँ, दुइटैबाट 3 cos t sin t, sin t cos t common लिन सक्छौँ, बाँकी के बस्यो ल योलाई चाहिँ अगाडि लेखौँ, त्यहाँ एउटा साइन बाँकी बस्यो साइन टी माइनस, यहाँबाट माइनस सबै कुरा गइसक्यो, बाँकी बस्यो यहाँ एउटा कस र साइन गएपछि यहाँ एउटा कस टी, त्यति हाम्रो के हुने भयो एन्सर है त। ल यसरी हामी यो क्वेसनलाई सिम्पली सल्भ गर्न सक्छौँ। I hope बुझ्नु भएको छ होला होइन, सिम्पल छ। र अर्को क्वेसनतर्फ जाउँ फेरि। ल अर्को क्वेसन हेरौँ। अब हामीलाई यहाँ के दिएको छ, z is a function of x and y है, 4x minus 3y को होल क्युब एउटा जेडको फङ्सन छ र यो अरू के छ, यक्स भनेको आरएक्स र अर्को पनि वाइ भनेको पनि आरएसको फङ्सन रहेको छ। र त्यसपछि हामीलाई del z by del r को भ्यालु निकाल भनेको छ है। त्यहाँ हामी सिम्पली के गर्छौँ, चेन रुल, हाम्रो सिम्पल चेन रुलको जुन कन्सेप्ट छ त्यही लगाएर हामी यसमा सल्भ गर्छौँ, यो क्वेसनलाई सल्भ गर्छौँ है त। पहिला त गिभन के छ हामीसँग, गिभन छ z equals to 4x minus 3y को होल क्युब है। त्यसपछि x भनेको आर र एसको फङ्सन आर स्क्वायर एस, त्यसपछि y भनेको चाहिँ हाम्रो आर माइनस 2s है। त्यसपछि हामीलाई निकाल्नुपर्ने del z by del r है। त now del z by del r है, त्यो यहाँ के हुन्छ त डेल जेड बाई, अब हाम्रो जेड के के को छ त एक्स को, त डेल एक्स र फेरि एक्स चाहिँ हाम्रो के को फङ्सन रहेको छ त यसलाई चाहिँ के गरौँ एकचोटि आरले है। अब आर नै निकाल्नु पर्ने छ हामीलाई र यो के भन्छ at r equals to 0 and s equals to 1, त्यो दुइटैमा निकाल्न भनेको छ। ओके, त पहिला त हामीलाई डेल जेड बाई are निकाल्नु पर्यो। त डेल जेड बाई डेल आरको के हुन्छ, जेड भनेको यक्स हो, यक्स वाइको फङ्सन हो, त पहिला एकचोटि यक्सले पार्सियल डिफ्रेन्सिएसन, फेरि चेन रुलले डेल एक्स अनि आरको आर प्लस फेरि हामी के गर्छौँ del z by del y, किनभने यक्स जेड भनेको वाइको पनि फङ्सन हो, त त्यसो भए del z by del y र del y by del r यसरी हामी निकालौँ है त। ल त्यसो भए अब यहाँसँग हामीसँग के छ, 4x minus 3y को whole power 3 by del x है। त्यसपछि फेरि अब यहाँ छ डेल एक्स, एक्स भनेको के छ हाम्रो r square s by del r plus del z भनेको फेरि हाम्रो 4 X minus 3y को whole cube by del y। फेरि डेल y भनेको चाहिँ हाम्रो r minus 2s by del r है। ल, त यहाँ के हुन्छ? अब यहाँ फेरि हेरौँ, यहाँ त एक त के भयो 4x minus 3y whole power 3 है। त्यहाँ फेरि कुरा मिलेन हैन, अलिकति यो होल पावर यस्तोहरू भयो भने कुरा मिलाउनु त अझै यो भित्र पनि अझै हामीले के लाउनु पर्यो, चेन रुल लाउनु पर्यो। भनेपछि 4x minus 3y को whole power 3 by del 4x minus 3y into del 4x minus 3y by del x है। र यसको अब हामीले पार्सियल डिफ्रेन्सिएसन गर्दा हुन्छ। यसको पार्सियल डिफ्रेन्सिएसन कति हुन्छ हाम्रो, आर को एस कन्स्ट्यान्ट भइहाल्यो त 2s है, 2s हुन्छ, सरी 2, ओके 2s त 2rs है, त आरमा आर 2 माइनस 1 भनेको आर मात्र हुने भयो, एस कन्स्ट्यान्ट 2 र एस आइहाल्यो, त 2rs plus फेरि यहाँ पनि त्यही हो, चेन रुल लाउनु पर्यो, 4x minus 3y cube by del 4x minus 3y into del by del y है, y को रेस्पेक्टमा। र फेरि त्यसपछि यो चाहिँ हाम्रो के हुने भयो त आर, यो त कन्स्ट्यान्ट, यसको 0 हुन्छ, del r by del r 1 हुन्छ, यसलाई लेखिराख्नु परेन है त। ल त्यसपछि अब त्यसपछि के हुने भयो त यसको अब गर्नु पर्यो भने 3 4x minus 3y को पावर 2 र इन्टु यहाँ के हुन्छ त्यो भनेको पार्सियल डिफ्रेन्सिएसन, यो त कन्स्ट्यान्ट भयो, यसको 0 हुन्छ, यो भनेको हाम्रो 4 अनि त्यसपछि यो 2rs छँदैछ है, त्योलाई मल्टिप्लाई गरिदिउँ, यहाँबाट आयो 4, ल यो मल्टिप्लाई 2rs, त्यसपछि प्लस अब यो के हुन्छ 4x minus 3y र 3 तल आउने भयो स्क्वायर इन्टु अब यो चाहिँ y को रेस्पेक्टमा गर्नुपर्ने छ भनेपछि यो 0 हुने भयो अनि यो माइनस 3, यो भनेको हाम्रो बाँकी बस्छ माइनस 3 है। Y del y del y cancel out भयो, मतलब 1 भयो अनि माइनस 3 चाहिँ हाम्रो बाहिर आउँछ, त्यस कारणले यो भयो। त्यसपछि यो 4 3 जा 4 2 जा 8, 8 3 जा 24, 24 RS 4x minus 3y whole square plus minus plus minus minus 9 4x minus 3y को होल स्क्वायर है। यति गर्न मिल्छ। ल अनि यति भयो। यसपछि अब यहाँबाट हामी हेर्न सक्छौँ, हामी 4x minus 3y को होल स्क्वायर कमन लिन मिल्छ, त 4x minus 3y को होल स्क्वायर कमन र बाँकी बस्यो हाम्रो 24RS minus 9, 24RS minus 9। अब यहाँ के भनेको छ त del z by del r, यो त हाम्रो के भयो, therefore del z by del r को भ्यालु आयो है। अब हामीलाई निकाल्नु पर्ने छ r equals to 0 र s equals to 1 मा यसको भ्यालु है। त पहिला हामी के गरौँ त r equals to 0 र s equals to 1 राखेर यक्स र y को भ्यालु निकालौँ। त x को भ्यालु r equals to 0 राख्यो भने 0 आउँछ, s त राख्नै परेन, 1 राख्यो भने त्यही हो। अनि त्यसपछि यसमा यदि r को भ्यालु 0 र यो राख्यो भने y को भ्यालु के आउने भयो माइनस 2। अब x र y को भ्यालु, अब यो के भयो त del z by del r हाम्रो at r equals to 0 and s equals to 1 direct निकाल्न मिल्यो। त्यहाँबाट के गर्न सक्छौँ, x को भ्यालु सिधै हामी 4 into 0 minus 3 into minus 2 को होल स्क्वायर र अर्को 24 into 0 into 1 minus 9 है। त्यहाँबाट के हुन्छ त यो भनेको 0 भयो, यो माइनस माइनस प्लस 6 को स्क्वायर 36 र यो फेरि हाम्रो बाँकी बस्यो इन्टु यो त पुरै 0 अनि यो माइनस 9 है। त 36 इन्टु माइनस 9 भनेपछि 9 6 जा 54, हातमा लाग्यो 5, 9 3 जा 27, 27 32, 324 माइनस 324 यसको के हुन्छ भन्दाखेरि एन्सर। र यसरी यो क्वेसन हामी गर्न सक्छौँ। I hope बुझ्नु भएको छ होला होइन, अलिकति लामो क्वेसन थियो तर त्यस्तो गाह्रो छैन, सिम्पली त्यो दुइटै भ्यालु राखेर हामीले निकाल्नु पर्ने थियो र यो बाँकी त हाम्रो चेन रुल लगाएर हामीले गऱ्यौँ। त I hope तपाईँहरूले यो भिडियो लेक्चरबाट केही सिक्न पाउनु भएको छ होला र thank you very much अहिलेसम्म हेरिदिनु भएकोमा। र यदि सिक्नु पाउनु भएको छ भने प्लिज साथीहरूसँग पनि यो भिडियो सेयर गरिदिनु, त्यो मेरो हम्बली रिक्वेस्ट हो। र बाँकी तपाईँको इच्छा, केही प्रब्लम भयो भने कमेन्ट गर्नुहोला। धन्यवाद।